कोकै खाने हो।
यो भाग्य नेउपाने कम्पनीको रहेछ।
मान्छे कडा
अँ, कडा रहेछ।
अब एकछिन ल, एकछिन।
के आयो थाहा छैन।
खोइ के आएको छ ल, एकचोटि चेक गरेर हेर्नु। मम्मी बाबाले माया गर्नुहुन्छ कि हुन्न? हो, त्यसरी त ल, यो फुटेछ।
नानी जाउँ ल पर।
ल बाई गरिदेऊ।
छन् बाउलाले
फेरि
त्यही त अर्घेला चारजना लाउने भने दुई दिन दुईटालाई गाह्रो पर्छ, दुई दिन लाउन पर्छ।
सबैमा नमस्कार छ, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल जियो न्युज र यहाँ आउने भिडियोहरू सबैले एकचोटि हेरिदिनु होला, मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सबै दर्शकहरूलाई म भन्न चाहन्छु यो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। Thank you so much सम्पूर्ण नेपालीलाई। देशका विभिन्न ठाउँमा गएर विभिन्न दुखी, पीडित, असहाय र फरक फरक भिडियोहरू हामी तातो खबरमा ल्याउँछौँ, जसमा हामीले ल्याएका भिडियोहरूमा धेरै नेपालीले ठुलो सपोर्ट गरेर धेरै नै राहत भएको छ। सोही अनुसार अहिले म चितवन जिल्लाका एकजना साना भाइको भविष्यको लागि भनेर यो भिडियो बनाएको छु। सबै नेपालीसँग पुर्याइदिनु होला। विशेष गरी आमा बाबाले छोडेर अहिले मामा घरमा बस्नुभएको रहेछ भाइ। अत्यन्तै बिजोग कथा रहेछ र पढाइमा अत्यन्तै राम्रो रहेछ, पढ्नमा धेरै जान्ने हुनुहुँदो रहेछ, शारीरिक रूपमा केही अपाङ्ग हुनुहुँदो रहेछ। उहाँको अवस्था व्हिलचेयरमा हिँड्नु हुँदो रहेछ। स्कुल छोड्नुका कारणहरू त्यो अत्यन्तै बिजोग अवस्था रहेछ र मैले यो भिडियो चाहिँ किन बनाएँ भने उहाँको लागि कतै न कतै स्कुल मिल्न सक्छ, कतै न कतै यस्तो खालको विद्यालय हुनसक्छ जसमा चाहिँ यी साना भाइ जसले चाहिँ बाबा मम्मीबाटै अहिले टाढा भएर मामा घरमा बसेका यी भाइलाई सहारा मिल्छ कि भनेर यो भिडियो बनाएको छु। र सबै नेपालीले यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। तपाईँले आफ्ना फेसबुकमा रहनुभएका, मेसेन्जरमा रहनुभएका, वाट्सएप, भाइबर, इमो जहाँ जहाँ रहनुभएका साथीहरूलाई सेयर गरिदिनु होला। जबकि भाइको लागि यो आर्थिक सङ्कलन भन्दा पनि कतै स्कुल मिल्यो भने उहाँको पढाइ अत्यन्तै राम्रो रहेछ, जसको लागि मैले यो भिडियो बनाएको छु। मसँग अहिले भाइ र मामा घरको हजुरबा हुनुहुन्छ, दुवैजनालाई नमस्कार है त। कति वर्ष पुग्नुभयो तपाईँ?
13 वर्ष।
13 वर्ष पुग्नुभयो। कति पढेर छोड्नुभयो नि तपाईँले?
5 पढेर छोडेको सर।
पढाइ छोडेको चाहिँ कति भयो?
अब वर्ष लिनु होला लाग्यो भन्नु न।
वर्ष दिन लाग्यो सर। अब
तपाईँ पढाइमा कतिको जान्ने हुनुहुन्थ्यो?
जान्ने त सर धेरै जान्दिनँ, त्यही पनि जाने थियो।
फर्स्ट सेकेन्ड के हुनुहुन्थ्यो कुनै?
फर्स्ट
ए, स्कुलमा फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो है। अनि पढ्दा किन छोड्नुभयो बाबु तपाईँले पढाइ?
दिसा पिसाब गर्न गाह्रो हुन्छ भनेर छोडेको।
ए, तपाईँ विल चेयरमा स्कुल जानुहुन्थ्यो, कसले लिएर जान्थ्यो नि स्कुल चाहिँ?
हजुरआमाले।
हजुरबा तपाईँ लिएर जानुहुन्थ्यो है।
हजुर,
जस्तै नाति, तपाईँको नाति हुनुहुँदो रहेछ, अहिले भाइको बुवाले पनि छोड्नुभएको, आमाले पनि छोड्नुभएको है।
आमाले पनि छोडेको।
कति वर्ष भयो नि बुवा आमाबाट सहारा बिन बनेर तपाईँहरूसँग बस्नुभएको चाहिँ?
अब आमासँग बाउसँग भएको त अब 7 वर्ष भयो, आमासँग भएको 4 वर्ष भयो।
उहाँहरूको के अर्कै विवाह भयो कि सम्बन्ध बाबुलाई छोडेर जानुभएको के भएको हो कथा चाहिँ?
अब यिनीहरू पोखरा थियो, पोखरामा हुँदाखेरि अब यसको बाउले अनि अर्को कान्छी ल्याएर गयो। यसको आमा पोखरै बसेर काम गर्यो, पोखरामा काम गर्यो। अब काम गर्दाखेरि यसलाई चाहिँ हामीले लिएर आएर यहाँ पालेको। अनि छोरी पोखरा बस्दा बस्दा अब उसको बहिनी ज्वाइँ हुई, दिनभरि अर्काको काम गर्न जाने, बेलुका कोठामा बहिनी ज्वाइँ कहाँ आउने गर्दा गर्दा यसको आमालाई अब खैरेले बिहा गर्छु भनेर बिहा गर्यो नि।
हजुर। ए, आमालाई खैरेले विवाह गर्नुभयो, बाबाले अर्कै विवाह
बाबाले पहिल्यै गरेको त
गर्नुभयो है। अनि अहिले स्कुल चाहिँ यहाँनिर यस्तो स्कुल नमिलेको हो बाबुको लागि चाहिँ, दिसा पिसाबको लागि चाहिँ त्यहाँ सजिलो नभयो, शौचालय राम्रो नभएर चाहिँ पढाइ छोड्नु परेको कारण नै त्यही हो है।
त्यही हो, त्यही हो। यसले त पढ्छु भनेको थियो, उसको मम्मीले।
पढाइ राम्रो थियो अरे
पढाइ ठिकैको थियो, राम्रो भन्नाले ठिकैको।
है।
अब पहिला पहिला यसले हातले पनि यतै लड्न खोज्ने उतै लड्न खोज्ने के, पछि पछि हात बसेपछि त यसले राम्रो लेख्छ। लेख्नलाई चाहिँ
बाबुलाई चाहिँ के बन्न मन छ पछि पढेर?
पहिला पहिला जिउै धान्न नसक्ने थियो कि।
सर बसी बसी सर जागेको त्यस्तो।
पढेर जागिर खाने मन छ?
सर।
कस्तो जागिर खाने? सरकारी जागिरहरू थाहा छ? थाहा छैन? अनि तपाईँ पढाइमा चाहिँ कुन सब्जेक्ट चाहिँ तपाईँको फेभरेट हो, कुन चाहिँ राम्रो आउँथ्यो तपाईँलाई?
नेपाली।
नेपाली राम्रो आउँथ्यो। अनि तपाईँको स्कुलमा त्यति धेरै स्टुडेन्ट हुँदा फर्स्ट सेकेन्ड हुनुहुँदो रहेछ, अनि पढाइ छोड्दाखेरि फेरि पढ्न मन लागेको छ कि छैन तपाईँलाई?
पढ्नु त मन लाग्छ सर, तर अलिक टाढो भयो सर स्कुलै। अनि हदिसा पिसा गर्नु गाह्रो सर।
तपाईँलाई कसैले चाहिँ राम्रो चाहिँ अब स्कुल जसमा चाहिँ तपाईँहरू जस्तै धेरै पढ्ने त्यस्तोमा लान खोज्नुभयो भने चाहिँ तपाईँ जाने कि नजाने?
जाने।
पढेर ठुलो मान्छे बन्ने मन छ है? अनि तपाईँको बाबाले तपाईँलाई छोडिसकेपछि आउनुभयो कि छैन नि भेट्न? मम्मी अनि तपाईँलाई लिएर जाने चाहिँ भन्नुभयो कि भन्नु भएन?
दुईजनाले भन्नु
बाबा मम्मीलाई के भन्नुहुन्छ नि यहाँबाट तपाईँ?
यहाँबाट के अरे कस्तो हुनुहुन्छ हेनतेन भन्छ।
ए बाबा मम्मीलाई कस्तो हुनुहुन्छ, के छ खबर भन्नुहुन्छ?
अनि कहिले आउनु नि यस्तो भन्छ अनि भयो।
तर बाबासँग त फोनै हुन्न कहिले पनि, उही मम्मीसँग हुने हो।
ए बाबासँग चाहिँ फोन हुन्न, मम्मीसँग चाहिँ हुन्छ? ए बाबाले चाहिँ तपाईँलाई फोन गर्नुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ बाबा भन्ने थाहा छ कि थाहा छैन? थाहा छैन है।
पहिला त थाहा थियो, त्यहाँ गएर आएको म, अहिले चाहिँ थाहा छैन।
अहिले चाहिँ थाहा छैन है। अनि तपाईँलाई मम्मीले चाहिँ माया गर्नुहुन्छ अझै? गर्नुहुन्छ है। अब पढेर पछि जागिर खाने मन छ अरे, तपाईँको नातिलाई चाहिँ अरू कुनै त्यस्तै सङ्घ संस्थाहरूले लगेर पढाउँछु, पढाइ राम्रो छ भने त्यस्तो भयो भने चाहिँ तपाईँ दिने कि नदिने?
दिने दिने, नाति जानु पर्यो, नाति गयो भने दिने।
अहिले त तपाईँले स्याहार्नु भएको छ है।
हजुर,
बाबुको यो अहिले जन्मजातै यस्तो भएको हो कि पछि गएर चाहिँ यस्तो भएको हो
ऊ जन्मैदेखि यस्तै हो भन्नु पर्यो।
है?
अब देख्दै देख्दैन,
यो उपचार गर्दा चाहिँ निको हुन्छ कि हुँदैन?
अब खै हुन्छ कि हुँदैन, अब गरेको भए पो।
ए भाइले त कपाल त नि कोइलो बनाएको रहेछ त, के हो यो? पढाइ छोडेपछि कपाल रङ्ग्याएको हो?
सर।
कसले रङ्गाइदिएको?
दाइले।
दाइले? पैसा कसले दिनुभयो नि?
हजुर भने।
हजुरबाले दिनुभयो। तपाईँलाई कपाल रङ्ग्याउनु मन लागेको थियो?
अब फेरि उता जाने बेला त कालो हालिदिनु
कहाँ जाने बेलामा?
उतै।
ए
लग्यो भने जाने बेला कालो हाल्ने,
कहाँ जाने बेलामा?
अनि संस्थाले लग्यो भने जाने बेला कालो हाल्ने।
ए कालो हाल्ने हो। पढाइमा चाहिँ बाठो हुनुहुन्थ्यो, पढाइ छोड्नुको कारण चाहिँ त्यही स्कुलमै उ भएको कारणले है।
हजुर, यसलाई दिशा पिसाब गर्ने समस्या भएर
कति वर्ष?
अहिले चाहिँ कति वर्ष पुग्नु भयो बाबु? 13 वर्ष है।
सर।
5मा पढ्नुहुन्थ्यो, अब 6बाट पढाइ सुरु हो। मम्मीले चाहिँ उता विदेशमा हुनुहुन्छ अरे, लिएर जाने यस्तो यस्तो भन्नुभयो कि छैन? लाने भन्नुभयो कि छैन?
यसको बाबालाई, अहिलेको बाबालाई थाहा छैन, छोराछोरी छ भन्ने, यसको बिहा भएको भन्ने थाहै छैन,
ए उता है।
अब भनेकै छैन।
एकदम सपोर्ट त गर्नुभएको रहेछ, बाध्यताले नै होला होइन। अब यो विलचेयर चाहिँ कसले दिएको नि बाबुलाई, थाहा छ? थाहा छैन है।
ए सस्ता।
तपाईँ यो बिना चाहिँ हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न? विलचेयर बिना चाहिँ अलिअलि पनि सक्नुहुन्न है?
यो घोडा टेकेर हात टेकेर सक्छ।
आफै खाना ओर्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न? खाना सक्नुहुन्छ है। दिमाग चाहिँ काठो छ, बाँकी खालि हात खुट्टा मात्रै अलिक कमजोर हो। तपाईँहरू घरमा नहुँदाखेरि एक्लै बस्न सक्नुहुन्छ कि है? दिउँसोभर के गर्नुहुन्छ नि पढाइ छोडेपछि चाहिँ भाइ?
यतिकै टोलाएर बस्छु।
ए त्यतिकै टोलाएर बस्नुहुन्छ? के के सोच्नुहुन्छ नि एक्लै बस्दाखेरि चाहिँ?
के नि पहिला पहिला सोधै बस्छु।
स्कुल छोड्दाखेरि कतिको नरमाइलो लाग्यो नि भाइलाई
स्कुल छोडेपछि त झन् झ्याउ लाग्यो।
है?
स्कुल भएको बेला साथीहरूसँग बोल्नु पाइन्थ्यो, होमवर्क गर्नुहुन्थ्यो, पढ्थ्यो।
स्कुल छोडेपछि त एक्लै भइयो है।
अहिले साथीहरू छन् कि छैनन् नि भाइको? स्कुलको साथीहरू भेट्न आउँछन्? तपाईँलाई चाहिँ अरू कुनै स्कुलमा गयो भने त्यहीँ साथी हुन्थे, पढ्न पनि पाइन्थ्यो है, पढेपछि मात्रै जागिर पाइन्छ है, हो कि न?
हो सर।
ल कुनै संस्थाले यो भिडियो हेरिसकेपछि तपाईँलाई दिनुभयो भने तपाईँ पनि गएर त्यहाँ पढ्नु है, हुन्छ? मम्मीले कल गर्नुभयो भने मेरो पनि यस्तो यस्तो आउनुभएको थियो, कतै भयो भने जान्छु है मम्मी भनिदिनु हुन्छ। र दर्शकहरूलाई पनि म जोड्न चाहन्छु, 13 वर्षका मनिष लामा भाइ जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, उहाँको अलिकति अवस्था हिँड्न नसक्ने अवस्था रहेछ, विल चेयरमा रहेछ। गाउँमै 5सम्म त पढ्नु भएको रहेछ, तर स्कुलको समस्याको कारण शौचालय चाहिँ अलिकति भाइको लागि चाहिँ कम्फर्ट नभएको कारणले, टाढा भएको कारणले गर्दाखेरि उहाँले स्कुल छोड्नु भएको रहेछ। नेपालमा धेरै धेरै यस्ता संस्थाहरू छन् जसमा चाहिँ भाइको लागि पनि भविष्य बन्न सक्छ, राम्रो पढ्न सक्ने र बुवा आमाबाट पनि अहिले सहारा बिना हुँदो रहेछ, मामा घरमा बस्नुभएको रहेछ, उहाँहरूको अवस्था पनि त्यति राम्रो रहेनछ र त्यस कारणले सबैसम्म पुर्याउनको लागि सम्पूर्ण नेपालीको साथ सपोर्ट चाहिन्छ। जति धेरै नेपालीसम्म पुग्यो त्यति धेरै भाइहरूका लागि ढोका खुल्न सक्छन् र सबै नेपालीले सपोर्ट गरिदिनु होला। यसमा आर्थिक सपोर्ट भन्दा पनि ती संस्थाहरूसम्म पुगुन्, ती नेपाली सहयोगी मनहरूसम्म पुगुन्, जसको कारणले भाइलाई उहाँहरूको स्कुलमा, उहाँहरूको संस्थामा, उहाँहरूको ठाउँमा चाहिँ लगेर पढाउने वातावरण खुलोस्। जसले हेर्नुहुन्छ तपाईँ नेपालदेखि लिएर साउदी, कतार, दुबई, मलेसिया, विदेश जुनसुकै देश, जो अमेरिका, अस्ट्रेलिया जुनसुकै देशबाट हेरे पनि बाबुको लागि सहयोग स्वरूप तपाईँले धेरैभन्दा धेरै सेयर गरेर उहाँको सपोर्टको लागि र उहाँहरूको स्कुलको खोजीको लागि, उहाँको भविष्यको खोजीको लागि भिडियोलाई धेरैसम्म पुर्याइदिनु होला। किनभने 13 वर्षकै उमेरमा उहाँको पढ्ने चाहना हुँदा हुँदै पनि धेरै बेलामा यस्तो हुन्छ, किनकि हामी नेपालीमा अब प्रत्येक ठाउँमा जुन चाहिँ अपाङ्ग मैत्री स्कुलहरू नहुन सक्छन्, त्यसका लागि अब यो ठाउँमा नभएको कारणले गर्दा बाबुको पनि पढाइ रोकिएको छ। कतै त्यस्ता संस्था मिले भने अत्यन्तै राम्रो हुन्थ्यो र म आशावादी पनि छु, किनभने तातो खबर हेर्नुहुने दर्शकहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुन्छ। यहाँहरूले धेरै हामीले ल्याएका पीडितहरूमा यहाँहरूको उद्धारले गर्दा बाबुको पनि म चितवन आएको बेलामा यस्तो यस्तो हुनुहुन्छ है, उहाँको मम्मी बाबाले छोडेर जानुभएको रहेछ, पढ्न चाहनुहुन्छ तर पढ्ने वातावरण मिलेको छैन। यहाँहरू सबै नेपालीले ती ठाउँ, ती त्यस्ता संस्था कसैले थाहा पाउनु भएको छ, तपाईँको कसैको आफ्नै संस्था त्यस्तो छ भने बाबुको लागि सोचिदिनु भयो भने अत्यन्तै धेरै राम्रो हुन्थ्यो। यो भिडियो यसै सेरोफेरोमा बनाएको थिएँ। आफ्ना मनका कुराहरू तल बाबुलाई हौसला स्वरूप तपाईँले मनमा लागेका अनेकौँ कमेन्टहरू, मिठा मिठा कमेन्टहरू स्वदेश विदेशमा रहनुभएका नेपालीले गरिदिनु होला, किनभने एउटा भविष्यको खोजीमा रहनुभएको भाइ, आफ्नै भाइ छोरा नेपाली एउटा सानो बाबुको तपाईँले राम्रा राम्रा तरिकाको तर्क वितर्क कमेन्ट गरिदिएर सबै नेपालीसँग पुर्याइदिनु होला। Thank you so much यो भिडियो हेरिदिनु र हजुरहरूलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद। र दर्शकलाई के भन्नुहुन्छ, यो भिडियोलाई तपाईँले धेरैले हेर्नुभएको छ, के भन्नुहुन्छ?
के भन्ने?
ए नमस्ते भन्ने हो।
नमस्ते।
अनि के भन्ने, मलाई पढ्ने वातावरण सबैले मिलाइदिनु होला है भन्नुहुन्छ, म पढ्न चाहन्छु हुन्छ।
मेरो पढ्ने
अलिक बेसरी बोल त।
बोली नै यस्तै हो, ठिक छ, म बुझ्छ, माइकबाट बुझिन्छ। ल भन त।
सर के भन्ने?
थाहा नै छैन है। तपाईँलाई कुनै संस्थाले लगेर पढायो भने त्यस्तोमा म जान चाहन्छु, कुनै संस्थाले मलाई पढाउने वातावरण मिलाइदिनु होला है भन्नुहुन्छ। ल हजुरले पनि अब यत्रो नातिलाई जुन चाहिँ छोरी ज्वाइँ कता कता रहनु भए पनि तपाईँको कतिपय बेलामा हजुरबा हजुरआमाकै हातमा जिम्मेवार हुन्छ नाति नातिना, छोराछोरी हुर्काइसकेपछि नाति नातिना पनि यसरी हुर्काउनु भएछ, अहिले सपोर्ट गर्नुभएछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र के भन्नुहुन्छ तपाईँले चाहिँ ती छोरी ज्वाइँलाई, अरूलाई?
अब छोरी ज्वाइँलाई त भन्नु के छ, अब के छ र, अब यसरी नातिले ठाउँ पाएदेखि अब पढ्ने ठाउँ पाए पठाउने नातिलाई, अब कुनै संस्थाले लग्यो भने पठाउने हजुर।
त्यही हो है, त्यही भन्नुहुन्छ है।
अब कैयौँले भनिरहेछ, मलाई गाली गरिरहन्छन् गाउँको मान्छेले है, तिमी यस्तो यस्तो संस्थामा, यस्तो अपाङ्ग संस्थामा नातिलाई हालिदेऊ, पछि तिमीलाई दुःख हुन्छ, अहिले तिमी छौ र पो स्याहारेछौ, स्याहार सुसार गरेछौ, भोलि तिमी नभएपछि कसले स्याहार्छ सुसार्छ, नातिको भविष्य नि बिग्रिन्छ, भोलि नाति पढेर अपाङ्ग भए पनि जागिर खान पनि सक्छ, कति अपाङ्गले जागिर खाइरहेछ भनेर भन्छन् के, मलाई गाली गर्छन् गाउँका मान्छे, गाउँले दाजुभाइले गाली गर्छन् मलाई।
हुन्छ यो समयको लागि। हजुर हजुर हजुर। ए गाउँले दाजुभाइहरूले। ए ठिक छ, अब बाबुलाई कतै मिल्यो भने राम्रो पढेर ठुलो मान्छे बनेर जागिर खानु है, अनि हजुरबालाई पाल्नुहुन्छ।
हुन्छ।
हस् त बाबु, हस् त, हुन्छ त, धन्यवाद है त।
हवस् हवस् भाइ।
हुन्छ।